अल्लो कपडा पछिल्लो समय निकै चर्चित नेपाली रैथाने उत्पादन हो। अल्लोबाट बनेको कपडा बहुउपयोगी भएकै कारण थुप्रैको रोजाइमा पर्ने गरेको छ। छाला सम्बन्धी रोग भएकाहरूको लागि औषधीय गुण समेत छ अल्लोमा। नेपालको उच्च पहाडी भूभागका खर्क, खोला, खोल्सा तथा बाटोको छेउछाउका चिस्यान मलिलो स्थानमा पाइने सिस्नो प्रजातिको वनस्पति हो अल्लो। यो सिस्नोलाई स्थानीय भाषामा भाङ्रे सिस्नो पनि भन्ने गरिन्छ। समुन्द्र सतहबाट करिब 1000 मिटरदेखि 3000 मिटरको उचाइमा पाइने अल्लो सिस्नो बढीमा 3 मिटरसम्मको अग्लो र मानिसको औलाको गोलाई जत्तिकै हाराहारीको आकारमा हुने गर्दछ। अल्लो सिस्नो विविध कामका लागि उपयोगी वनस्पति हो। विशेष गरी यसको कलिला मुन्टाको साग तरकारीको रूपमा, जरालाई औषधिको रूपमा र लोक्ताको रेसालाई धागो बनाई कपडा उत्पादनको लागि उपयोग हुने गर्दछ। अल्लोको लोक्ताको प्रशोधन गरी धागो बनाई विभिन्न किसिमका कपडाहरू उत्पादन गर्ने गरिन्छ। त्यसमा कोट, टोपी, झोला, सल, जुत्ता, स्याण्डल आदि प्रमुख उत्पादन हुन्। अल्लो सिस्नोको मंसिरदेखि माघसम्म डाँठबाट रेसायुक्त लोक्ता संकलन गरिन्छ। संकलन गरिएको लोक्ताको ससाना लाछीहरू बनाई खरानी पानीमा मोलेर करिब 5 देखि 7 घण्टासम्म ठूलो भाँडामा राखेर उसिन्नुपर्छ, अर्थात् पानीमा उमाल्नुपर्छ। अल्लोको लोक्तालाई सुकाएर राखेको भए खरानी पानीमा डुबाउनुभन्दा पहिले नै भिजाएर राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र खरानी पानीमा मोलेर पकाउनुपर्छ। यसरी पाकेको लोक्तालाई प्रशस्त पानीमा रेशा मात्र रहने गरी पखाल्नु पर्दछ। रेशा र अनावश्यक कसिङ्गरहरू नछुटिए मुङ्ग्रोले कुट्दै पखाल्नुपर्छ। अल्लोको रेशा मात्र रहने गरी पखालिएपछि लाछीहरू छुट्टिने गरी कमेरो माटोको घोलमा डुबाउनुपर्छ र त्यसलाई सर्लक्कसँग घाममा सुकाउनुपर्छ। सुकेपछि कमेरो माटो लट्ठीले कुटेर झार्नुपर्छ। कमेरो माटो झरेपछि रेसादार लाछी मात्र बाँकी रहन्छ। यस्तो रेसादार लाछीबाट वासनाम, फिर्के वा चर्खाबाट रेसालाई धागोमा परिणत गरिन्छ। धागोलाई आवश्यकताको आधारमा खस्रो वा मसिनो जस्तो पनि बनाउन सकिन्छ। जंगलमा रहेको अल्लो सिस्नोको लोक्ताबाट धागो तयारीसम्मको अवस्था केही चुनौतीपूर्ण र झन्झटिलो छ। धागो बनिसकेपछि भने वस्तु उत्पादन प्रक्रिया सुरु हुन्छ। तयारी धागोबाट मूलतः तान लगाई कपडा बुन्ने र काँटा वा कुरुस प्रयोग गरी सल, मफलर वा यस्तै प्रकृतिको वस्तुहरू उत्पादन गरिन्छ। अल्लोको कपडा परम्परागत तरिकाले तान लगाएर पनि बुन्न सकिन्छ, तर पछिल्लो समय नयाँ प्रविधिको विकास हुने क्रममा अहिले सटलबाट कपडा बुन्ने गरिन्छ। परम्परागत तानभन्दा आधुनिक सटलबाट छिटो कपडा बुन्न सकिन्छ।
पहिला मैले चाहिँ अब सुरु गर्दाखेरि र मैले थाहा पाउँदाखेरि चाहिँ सुरुमा दक्खु भन्थ्यो हैन, जो कम्बरमा डोरी हालेर झुन्डाएर बनाइन्थ्यो एउटा। र त्यसमा चाहिँ एक खालको बाउमाइतीहरूले कोपेर यहाँ चाहिँ प्वाल पारेर केही पनि त्यहाँ अरू फलाम धातुहरू प्रयोग हुन्थेन, त्यो त्यस्तोदेखि हामी बनाउँथ्यौँ। अहिले त अब त्योभन्दा धेरै नै यो प्रविधि भनौँ होइन, प्रविधि भनिहाल्दा ठुलै अब ऊ त चेन्ज त भएको छैन, तर पनि ह्यान्डलुम भन्छौँ हामी अहिले यो। अनि तान लाउने विधि पनि पहिला त्यो दखुमा बनाउने चाहिँ हामी पुरै अहिले चाहिँ अब त्यो विधि चाहिँ कहाँ छ भने राडी होइन, राडी बुन्दाखेरि चाहिँ राडीको तान चाहिँ त्यसरी नै लाउँछ अहिले मैले बुझेको। त्यो तरिकाले अल्लोको पनि तान लाउँथ्यौँ अनि कम्मरे तानमा बुन्थ्यौँ। त्यो बेला हामीले के गर्थ्यौँ, लामो भाटा गाडेर होइन, फिर्के बाँसकै हुन्थ्यो, अनि त्यो रङ्गी चङ्गी रङ गरेर पनि तान लाउँथ्यौँ। त्यो फिर्केको आवाजहरू सिरिरिरिरिरिरि कुद्दाखेरि आउँथ्यो होइन, त्यसरी तान लाउँथ्यौँ। अहिले चाहिँ वार्पिन छ होइन, त्यसको चाहिँ अब छुट्टै नै सामानहरू पनि छ होइन। वार्पिनको लागि चाहिँ वार्पिन ड्रम, त्यसको चाहिँ अब चाहिने बोबिन, चर्खा इत्यादि छुट्टै नै छ होइन। पहिलाको भन्दा अहिले धेरै छिटो पनि छ त्यसले, र अलिकति हाम्रो अल्लोमा चाहिँ अब पहिलाको सम्झेर चाहिँ धेरै प्रगति पनि भएको हो होइन। र अधिकांश हाम्रो दिदीबहिनीहरूले आय अर्जन गरेर आफ्ना जीविकामा टेवा पनि लगाएकै हो अहिले।
अल्लोको कपडा बुन्ने क्रममा अन्य सुती वा यस्तै प्रकारको धागोहरू मिसाएर पनि बुन्ने गरिन्छ। कपडाको लागत घटाउन तथा आकर्षण बढाउन अन्य धागोहरू मिसाउने गरिन्छ। यसरी बुनिसकिएको कपडाबाट कोट, साडी, टोपी, झोला, जुत्ता, चप्पल लगायतका सामानहरू निर्माण गरिन्छ। अल्लोको धागोबाट अर्को महत्त्वपूर्ण उत्पादन भनेको सल तथा मफलर हो, जुन दुईवटा काँटाले बुन्ने गरिन्छ। यसरी बुनेको सल मूलतः महिलाहरूले प्रयोग गर्ने गरेका छन्। यसको अलावा काँटाको प्रयोग गरी पन्चु, रुमाल आदि बुन्न सकिन्छ। यी सामानहरूको मूल्य आकार र गुणस्तरले निर्धारण गर्दछ। पछिल्लो समय अल्लोको कोटले बढी चर्चा पाएको छ। अल्लोको कोट महिला तथा पुरुष जसले पनि लगाउन मिल्ने भएकाले बजारमा बढी माग रहेको पाइन्छ। दोस्रोमा अल्लोको सलको माग बढी रहेको पाइन्छ। यस्तै अल्लोको टोपी, झोला, जुत्ता चप्पलहरू बजारमा प्रशस्त छन्। खरिद बिक्री पनि उत्तिकै भइरहेको छ। अल्लोका सामानहरू देशभित्र मात्र नभएर विदेशमा समेत उत्तिकै निर्यात भइरहेको छ।
यो चाहिँ सबैभन्दा अमेरिका, जापान, क्यानाडा, कोरिया नै बढी जान्छ। यो विदेशले चाहिँ जस्तै यसको चाहिँ यो कपडा लगाउँदाखेरि चाहिँ यसको धेरै राम्रो गुण, जस्तै शरीरलाई फाइदा, जस्तै स्वास्थ्यको लागि राम्रो भनेर उनीहरूले चाहिँ ल्याब टेस्ट गरेर उनीहरूले मागेको भन्ने छ। यो चाहिँ यसको मार्केटिङ चाहिँ नेपालमा भन्दा बाहिर देशकैमै छ र तर नेपालमा पनि मिक्स जुन सुती जस्तै उनी मिक्स गरेको चाहिँ नेपालमा पनि प्रयोग गरिन्छ, जस्तै टोपीहरू, कोट कपडाहरू त्यस्तोहरू चाहिँ यहाँ पनि छ। तर बाहिर देशले नै धेरै माग गरेको हुन्छ। यसको भविष्य छ, तर यसमा चाहिँ अलिक नीति नियमले अड्काउने काम गरिरहेको छ। जस्तै कच्चा पदार्थ लोक्ता कलेक्सन गरेर सामुदायिक वनदेखि ल्याउने काममा यो बाटोमा अड्काउने, जस्तै यो पुर्जी काटेर पनि फेरि घाटघाटी गर्ने सामुदायिक यो निकुञ्ज क्षेत्रमा सबैभन्दा बढी गाह्रो छ। एक ठाउँदेखि अर्को ठाउँ ओसार पसारको लागि चाहिँ यो कच्चा पदार्थमा एकदम गाह्रो छ। तयारी वस्तु पनि पहिले धेरै रोकेको थियो, अहिले चाहिँ अलिकति कम भएको छ। एयरपोर्टमा, तुमलिङ एयरपोर्टमा नै कतिचोटि रोकिएको थियो।
अल्लोको बजार राम्रो छ। विश्व बजारमा माग पनि उत्तिकै राम्रो छ। तर उत्पादन र बजारीकरण व्यवस्थापनमा केही समस्या र चुनौतीहरू पनि छन्। यो व्यवसाय नितान्त परम्परागत ज्ञान, सिप र प्रविधिमा आधारित भएकोले कच्चा पदार्थ प्रशोधन तथा कपडा उत्पादन प्रक्रिया झन्झटिलो र खर्चिलो छ। कच्चा पदार्थ प्रशोधन तथा कपडा उत्पादनका लागि आधुनिक प्रविधिको प्रयोग हुन नसक्दा यस्तो समस्याहरू बेहोर्नु परिरहेको छ। त्यस्तै व्यवसायीहरूको व्यावसायिक एकता, मूल्यमा एकरूपता लगायतमा समस्या हुँदा उत्पादक तथा व्यवसायीहरूले उचित मूल्य पाइरहेको अवस्था छैन।
अल्लो व्यवसाय चाहिँ सायदै अगाडि धेरै राम्रो थियो जस्तो लाग्छ। यो बिचमा 20-25 वर्षको जुन दौडानमा चाहिँ जति उचाइ लिनुपर्ने त्यो लिन सकेको छैन भन्ने धरातल बुझेको छ अहिले। र अहिले खस्किँदो अवस्थामा चाहिँ नेपाल सरकार, त्यसमाथि अनि प्रदेश सरकारले चाहिँ यो उद्योग हेर्ने कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय सङ्खुवासभाले सङ्खुवासभामा रहेको यो प्रदेशकै नेपालकै एउटा मौलिक आफ्नो उत्पादन अल्लो जुन कपडा उत्पादन गर्ने गरिन्छ त्यसको प्रवर्धन गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याउने प्रयत्न गरेको छ। मुख्यतः अब यसको उत्पादन भनेको अहिलेसम्म ह्यान्डिक्राफ्ट जो चाहिँ बिल्कुल हातले चाहिँ उत्पादन गर्नुपर्ने अवस्था छ अहिलेसम्म। यसको लोक्ता केलाउनेदेखि लिएर यसको धागो जुन फाइबर प्रशोधनसम्म पनि सबै हातले र त्यसपछि धागो बनिसकेपछि बुन्ने काम त झन् हातैले मात्रै भइरहेको छ। एउटा साधारण तान जुन चाहिँ आजभन्दा कतिौँ शताब्दी अगाडि पनि त्यस्तै तान प्रयोग भएको थियो, त्यसलाई चाहिँ मोडिफाई गरेर आधुनिक बनाउनु पर्नेमा त्यस्तो अगाडि जस्तो थियो त्यस्तै खालको छ। ती प्रविधिहरू प्रयोग गरेर व्यवसायले उत्पादन गरिनु भएको छ। यसको मतलब के छ भने यो यसको इनोभेसन, यसको प्रविधिहरू जुन विकास गर्नुपर्ने त्यो भइरहेको छैन। त्यो रह्यो एउटा मुख्य समस्याको रूपमा। अर्को भने चाहिँ तपाईँको यो तालिमहरू जुन ज्ञान हस्तान्तरण गर्ने त्यो विषय रह्यो। यसमा चाहिँ राज्यले विशेष अहिले काम गर्न थालेको छ। र अब अर्को भने चाहिँ यसको बजारीकरण गर्नलाई चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले अहिले चाहिँ विभिन्न होर्डिङ बोर्डहरू बनाएर सूचनाहरू जारी गरेर पनि गर्ने प्रयास गरेको छ। यसमा यति मात्रै नभएर राज्यले चाहिँ अब अन्य कार्यक्रमहरू के गर्न सकिन्छ, नयाँ प्रविधिहरू ल्याउँदा चाहिँ केसँग चाहिँ यसको सुइटेबल त्यस्तो प्रविधिहरू विकास भएको छ त्यसको खोजी गर्नुपर्ने अथवा आफैले इनोभेसन गर्नुपर्ने अवस्था छ। अब साँच्चै भन्नुपर्दा अल्लो व्यवसायको जुन अल्लो कपडा उत्पादन गर्ने व्यवसायहरूको मुख्य समस्याको रूपमा रहेको चाहिँ अहिले बजारभन्दा पनि तपाईँको त्यो उत्पादनको क्वान्टिटीभन्दा पनि यसको जुन धागो बनाउने जुन प्रोसेस छ, प्रक्रिया छ, त्यो चाहिँ सबैभन्दा गाह्रो भइरहेको छ जस्तो लाग्छ मैले। त्यसलाई चाहिँ तपाईँको आधुनिक प्रविधि जोडेर धागो बनाउन सजिलो बनाउन सकियो भने अल्लो व्यवसाय चाहिँ एक चरण माथि उठाउन सकिन्छ जस्तो लाग्छ।
हालसम्म जे जति उत्पादन भएका अल्लोहरू छन् ती सबै हस्तकला अन्तर्गतका उत्पादनहरू हुन्। यो सिप अग्रजहरूले आफ्ना सन्ततिहरूलाई हस्तान्तरण गर्न नसके भोलि व्यवसाय नै संकटमा पर्ने सम्भावना समेत उत्तिकै छ। अल्लोको प्रवर्धनको लागि सरकारबाट समेत कुनै ठोस कार्यक्रम आउन सकेको छैन। नेपाली अर्गानिक स्थानीय उत्पादनको प्रवर्धनको लागि सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा पर्नु पर्दछ। तिनै तहको सरकार, अल्लो उत्पादकहरू र अल्लो व्यवसायीहरूको सहकार्यले मात्र अल्लो व्यवसाय रफ्तारमा अघि बढ्न सक्छ। यसो भयो भने देशको अर्थतन्त्रमा समेत सकारात्मक टेवा पुग्ने निश्चित छ।